New video. And त्यही हो, अब आज चाहिँ स्पेसल डे भनेर म भन्दैन, आजदेखि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु, किनभने होइन एउटा स्पेसल यस्तो छ कि म आज थम्बनेलमा पनि देखिसक्नुभयो तपाईँहरूले, जस्ट तिमोर टिपिरहेको छु। हाम्रो तिमोर चाहिँ कतिको छ, कति धेरै छ, या त अब तिमोर त्यसपछि अब र त्यसपछि गाइज एन्ड फर्स्ट मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबरले नै म उँभो लाग्ने हो
ए हो र।
र लाइक पनि गरिदिनु होला। एन्ड त्यही हो, म चाहिँ अहिले यहाँ तेलखोला आएको छु होइन। खासमा अब आजभोलि चाहिँ धेरै जस्तो रेगुलर उता माथि गुराँसतिर बस्छौँ र अहिले चाहिँ म तेलखोला आएको छु। यो चाहिँ मेरो तेलखोलाको। सो त्यही हो गाइजहरू, म चाहिँ तेलखोला घरमा आएको छु। यो चाहिँ मेरो तेलखोलाको घर है, यस्तो छ होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। एन्ड मान्छेहरू आएको छ कि लाज लाग्छ के भिडियो बनाउँदाखेरि मान्छेले हेऱ्यो भने कस्तो लाज लाग्छ। जब केटीलाई देख्दाखेरि त्यस्तो लाज त लाग्दैन होइन, जुन बेलामा यसरी हेलो गाइजहरू भन्नुपर्छ, मान्छेहरूले हेर्नुपर्छ, लाज लागेर हैरान पर्ने हुन्छ क्या। सो यहाँदेखि चाहिँ म तपाईँहरूलाई भ्यू देखाइदिन्छु। भ्यू चाहिँ मस्तले हेर्नु है त। एन्ड you can C यहाँ चाहिँ एउटा बनकेसी भन्नेवाला हजारी फुलको एउटा प्रजाति नै भनौँ न, यो फुलेको छ होइन। त्यसपछि उतातिर यो पुरानो धारा, यो नयाँ धारा हाम्रो घरको। अनि यो चाहिँ अब हाम्रोतिर चाहिँ सेवाली रुख भन्छ यसलाई, के भन्नुहुन्छ तपाईँकोतिर है। उतातिर छ तिमोरहरू। अनि त्यसपछि उता तल त्यो छ नि, हामी त्यो चाहिँ पैया भन्छौँ यसलाई चाहिँ, बवाल फुलेछ क्या, दामी देखेछ होइन। त्यसपछि यो चाहिँ अङ्कलहरूको घर, अनि त्यसपछि तल पनि छ अङ्कलहरूको घर। हाम्रो उखु चाहिँ त्यस्तो छ है, यो चाहिँ हाम्रो उखु। एन्ड मेरो कुट्टा चाहिँ त्यहाँ बसेको छ, एउटा चाहिँ त्यहाँ माथि गुराँसे छ, अर्को चाहिँ यहाँ बसेको छ होइन। अनि त्यहाँ चाहिँ पहिरो आएको आइ गर्छ साथीहरू, बर्खाको समयमा चाहिँ दह्रो कान खाइदिन्छ है। अनि त्यही हो, यहाँ चाहिँ बुवाले टिप्नु बारे चाहिँ तिमुर टक्क लाएर होइन, यस्तो चाहिँ हुन्छ। ल हाने नि त ब्लर हो, यस्तो हुन्छ है गाइजहरू है तिमुर चाहिँ। यो चाहिँ सुक्न लागिसकेको छ, नसुकेको चाहिँ उतातिर छ, म देखाउँछु तपाईँहरूलाई। यहाँ छ नि त ट्याक्क होइन। यो कैँचीले चाहिँ भएन त, मैले हातले टिप्छु है, हातैले टिप्छु, त्यही सजिलो हुन्छ। त्यसले टिप्न चाहिँ त्यो पनि कस्तो त्यो दुखाउने रहेछ यार यसले त, यसले त। You can see guys, यस्तो छ, काँडै काँडा के, फेरि काँडाले घोच्छ नि त। सो गाइजहरू मैले चाहिँ होइन यति थोरै टिपेँ, यहाँ चाहिँ यसको तल छ है, थोरै टिपेँ किनभने आइडिया चाहिँ मलाई थाहा भएन होइन, आइडिया चाहिँ मलाई थाहा भएन। अनि त्यही हो, ठुलोवाला हुन्छ नि त्यो, मतलब च्याप्नेवाला के, काच्छी भन्छ होइन, चिम्टा जस्तै, त्यसलाई बाँस जस्तै निगाललाई बनाउने के, अनि त्यसले चाहिँ मजाले हुन्छ अरे। त्यो पनि तल अङ्कलले भन्नुभएको है त। Good morning guys. So यो चाहिँ हाम्रो घर, घरको माथि चाहिँ भट्ट राखेको छ, यसरी राखिन्छ यसलाई चाहिँ पिटी पिटी, त्यसपछि त्यसको भित्रको भुँडीको भट्ट निकालिन्छ है त। अब चाहिँ हामी यहाँ चाहिँ जौ छर्ने रे। सो अहिले म चाहिँ टिपिरहेको छु होइन, हातैले टिपिरहेको छु क्या। या हात पनि कस्तो फोहोर यार, लामो काँडा छ नि गाइज, कि मान्छेलाई घ्वाच्च घोचिदियो भने त खतम। त्यही हो, अब चाहिँ टिप्ने हातैले के भन्नु होइन, हिजो आइडिया मास्टर भएको पनि आइडिया भएन। अब चाहिँ हातैले टिप्दै यो ब्यागमा हाल्दै थोरै टिपेको छु मैले, भर्खर त टिपिरहेको छु नि गर्ने। यहाँ छ है, यहाँ चाहिँ हिजो चाहिँ उतापट्टि देखाएको थिएँ, यतातिर रुख छ, सब बुवाले टिप्नु भइसकेको रहेछ। उयो दुईवटा छ, ऊ त्यो रुखमा पनि छ अलि धेरै त, अनि यसमा त्यसमा यसमा दुईवटा मात्र छ। अब उतापट्टि छ, घरको उतापट्टि। ए गाइसहरू, तिम्रो भनेको चाहिँ यस्तो हुन्छ है। र मैले चाहिँ धेरै धेरै औजार अपनाएँ, जस्ट अब एउटा कैँची र अर्को चाहिँ यहाँ छ यो के भन्छ अरे काप्ची चिन्ता जस्तै। अनि यसले यसरी टिप्ने भने हुँदैन रहेछ। लास्टमा मेरै हात काम लाग्यो। सो हामीले चाहिँ ट्याप्प एउटा हातले समात्ने र अर्को हातले चाहिँ हामीले चाहिँ यसरी टिप्ने छ। एकदमै धेरै ठुल्ठुलो काँडाहरू छ नि त। बजार मूल्य सुनेको अनुसार चाहिँ 45 देखि 50 भनेपछि 5000, 45 देखि 5000। अब त्यही छ नम्बरीको चाहिँ। अब केजीको कति 850 त्यति हुन जान्छ। टिप्दाखेरि पनि लास्टै अप्ठ्यारो छ गाइसहरू यो चाहिँ एकदम है। अनि त्यो सहरतिरको अब व्यापारी मान्छेले के गर्छ भन्दाखेरि चामल ल्याउँछ, चामल लिएपछि यो एक माना बराबर तिनीहरूले चामल 3 माना दिन्छन्,
3 माना 4 माना दिन्छ।
भए पनि 3 माना दिए पनि हामीलाई यो के भन्छ किसानलाई चाहिँ दरो लास्टै घाटा हुन्छ के, किनभने यो अब हुन्छ नि त महँगोमा बिक्छ होइन। तर चामल भनेको त त्यही हो, अब नराम्रोवाला चामल ल्याउँछ है,
राम्रो चामल ल्याउँछ नि,
राम्रो चामल त कहाँ ल्याउनु हो, नराम्रै त्यही खाद्यान्न ल्याएको हुन्छ। सो त्यही हो, अब म चाहिँ खाना बनाउन जान्छु। अब चाहिँ बुवाको पालो, बुवाले आफै टिप्नुहुन्छ। मैले टिपेको चाहिँ यति धेरै छ, यति छ, यति छ। यही हो आजको टिपेको। कस्तो कालो नि कालो झोला छ यहाँ, थ्याट। आक्यु यतादेखि छ गाइजहरू धेरै त। ओ तेरिखी लेगति के भावना कसरी टिप्नुपर्छ सिकाउनु त बुवा।
यस्तो गरी टिप्नु, ट्याप ट्याप यस्तो गरी टिप्नुपर्छ,
यसरी टिप्नुपर्छ नि,
यस्तो गर्नुपर्छ। ट्याप ट्याप एकछिन
खै नुको छ त मेरो हातमा कति धेरै कोतारिरहेछ। नै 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 यो त बुवाको हातै कोतारिरहेको छैन यार। मेरो हात त कति धेरै काँडाहरू पस्यो। यसरी टिप्नुपर्छ है, यसरी। गाइजहरू यो तिम्रो चाहिँ जति अचार खाँदाखेरि, जति च्याउहरूमा हालेर खाँदाखेरि, तरकारीहरूमा सब्जीमा हालेर खाँदाखेरि मिठो हुन्छ नि, त्यति नै गाह्रो छ कि टिप्न चाहिँ एकदमै गाह्रो छ। किनभने यति ठुल्ठुलो काँडा छ नि त यसको त, घुवाच घुवाची घोच्यो भने त नराम्रै तालले बिजाइदिन्छ, दुख्छ है। बुवाले रोपेको चाहिँ कति वर्ष भयो मलाई थाहा छैन, लगभग 3-4 वर्ष, 4-5 वर्ष भयो कि हो। तर आजभोलि चाहिँ फल्न सुरु गरिरहेको छ। त्यही हो किसानको छोरो, अब किसानै भइने भयो जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ। अब मेरो पालो चाहिँ खाना बनाउने, खाना किनभने अब यहाँ कोही छैन नि त, बुवा र म मात्रै छौँ यहाँ तेलखोलामा चाहिँ। अनि त्यही हो, अब खाना बनाउनु छ। सो गाइसहरू अहिले एकछिनमा भेटौँला।